नमस्कार दर्शक, आज हामी देशको समग्र राजनीति अर्थतन्त्रको बारेमा, देशको समग्र विकास र समृद्धिको बारेमा एउटा अभियान लिएर हिँड्नुभएका व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा यतिखेर देशमा भएका सङ्कटको समाधान र मोचनको लागि एउटा सक्रिय व्यक्तित्व हुनुहुन्छ दुर्गा प्रसाई। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दुर्गा प्रसाईजी, तपाईँको अभियान कहाँ पुग्यो?
नमस्ते।
हात्ती आयो हात्ती आयो फुस्सा भयो कि यसले परिणाम पनि दिन्छ? ठ्याक्कै भन्नुहोस्।
होइन, मेरो अभियान कहाँ पुग्यो भन्नाले पनि यो मेरो अभियान होइन, यो आम नेपालीहरूको, आम नेपालका नागरिकहरूको र नेपालको राष्ट्र झन्डाको अभियान हो। नेपाली, सम्पूर्ण नेपालीहरूको अभियान हो यो। त्यसले गर्दाखेरि यो अभियान कहाँ पुग्यो भन्ने कुरा चाहिँ नि तपाईँको अस्ति 6 गते जुन इलाममा भयो नि कार्यक्रम, त्यसले देखाइदिइहाल्यो। तपाईँको चाहिँ नि जुम्लाले देखायो, दाङले देखाइरहेछ, होइन? हरेक ठाउँमा हामीले जुन नागरिक अभियानको जुन आमसभाहरू गरिरहेछौँ त्यहाँ चाहिँ तपाईँको 20,000 30,000 मान्छे किन आइरहेछ? त्यसले गर्दाखेरि
होइन, मान्छे आइरहेछन्, तर त्यो मान्छे आएर के गर्ने?
होइन
उनीहरूले साँच्चीकै अहिलेको अवस्थामा विकास खोजेका छन्, निकास खोजेका छन्, राजनीतिक स्थायित्व खोजेका छन्, भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन्।
होइन अब होइन, राजनीतिक स्थायित्व होइन, 34 वर्षमा राजनीतिक स्थायित्व भएन र अहिले आम नागरिकले के खोजेको छ भनेदेखि यसको विकल्प खोजेको छ। यो राजनीतिक दलहरूको विकल्प खोजेको छ।
राजनीतिक दलको विकल्प खोजिसक्यो जनताले?
विकल्प खोजिसके, त्यो त राजनीतिक दलको विकल्पमा आइसक्यो त दुर्गा प्रसाई निर्विकल्प रूपमा। त्यो त जनताहरूले किन बुझ्दैन?
काङ्ग्रेस, एमाले, माओवादीको विकल्प जनताले खोजिसक्यो।
नागरिक विकल्पमा आइसके त तपाईँको इलाम जस्तो ठाउँमा हामीले कार्यक्रम गर्दाखेरि, जो हामी पार्टी होइनौँ नि, हामीले कार्यक्रम गर्दाखेरि तपाईँको चाहिँ नि 15-16 हजार मान्छे हुने, तपाईँले थाहा पाउनुभयो होला। तपाईँ त इलाम गरेर आउनुभयो, सबै सर्वेक्षण गर्नुभयो। एउटा सानो बच्चाको मुखमा पनि दुर्गा प्रसाई भन्न थाले, अरूको मुख सुन्न उ गर्न थाले, बच्चादेखि बुढासम्म पाकाले। भनेपछि गगनजीले गरेको कार्यक्रममा 700-800 मान्छे थिए भनेपछि अब भावी प्राइम मिनिस्टर भने होइन गगनजीलाई। र रवि लामिछानेजी अहिलेको गृहमन्त्री भएको जो 200 मान्छे छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भने केपीजी ओलीजी आउँदाखेरि त इलाममा कार्यक्रमै गर्न सक्नु भएन। पर मङ्गलबारेबाट परपरै 200-250 जना मान्छेको कार्यक्रम गराएर उहाँहरूसँग त पुलिस पनि त्यत्तिकै जान्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब मुलुकले, अब आम नागरिकले, अब नेपालले यो राजनीतिक विकृतिको, यो राजनीतिक विसङ्गतिको विकल्प खोजेको छ। त्यो विकल्प भनेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान र यसले नेतृत्व गरेको दुर्गा प्रसाई नै हो।
नागरिक बचाउ महाअभियानले त आज देश र जनताको लागि काम गर्ने भन्दा पनि भिडभाड जम्मा गरेर तडक भडक देखाएर पैसा खर्च गरेर मात्रै हुन्छ।
होइन, त्यस्तो हुँदैन। त्यो कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने हिजो जनयुद्ध हामीले एक वर्षमा मान्छेहरूलाई यति कन्भिन्स गऱ्यौँ, आज एउटा बच्चाले पनि दुर्गा प्रसाई भन्न थाल्यो नि। तर यही काम गर्न केपी ओलीहरूले उद्योगपति मार्नु परेको थियो कि 14 वर्ष जेलमा बस्नु परेको थियो। प्रचण्डहरूले 17,000 मान्छे मराउनु परेको थियो, 50,000 मान्छे घाइते छन् अहिले पनि। त्यसले गर्दाखेरि खरबौँको सम्पत्ति बमबार्डिङ भएर उडाएको थियो। गिरिजाप्रसाद कोइरालाहरूले हाइप्लेन हाइज्याक गर्नु परेको थियो। तर हामीले एक थोपो रगत नबगाइकन यो आन्दोलनलाई पनि अभियानकै मार्फत यो देशमा स्थायी रूपमा विकल्प, निर्विकल्प शक्ति आउँछ। राजनीतिक विकल्पको अर्को पाठ भनेको दुर्गा प्रसाई हो भन्ने कुरो त देखाइसक्यौँ त।
होइन, देशमा छैन दलीय व्यवस्थाको विकल्प छैन भन्ने कुरामा सबै मान्छे सहमत छन्। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, किनभने दलको विकल्प भनेको दलै हो क्या।
हो, दल खोल्नेलाई त त्यो हो। हामी दल नखोल्नेले पनि देखाएको छौँ नि, दुबईमा दलै छैन त। म्याक्तुमकोमा दल छ, आज संसारको सबैभन्दा विकसित देश। सिङ्गापुरमा दल छ, संसारको सबैभन्दा विकसित देश हो। कतारमा जो भोलि राजा आउँदै हुँदैछ कतारको, त्यहाँ दल छ, तर संसारको सबैभन्दा धनी देश कतार हो। साउदी अरबमा छ, राजा भएका देशमा चाहिँ किन विकास भएको छ अनि अन्त किन भएको छैन? दल भनेको चाहिँ कुरा के रहेछ भनेदेखि झुन्ड भेला गरेर खाने। तपाईँलाई म एउटा कुरा भनौँ, एमालेकै कुरा गर्ने भने एमाले एउटा युवा सङ्गठन गरेर के के गरेको रहेछ। आज मैले बाहिर ल्याइदिएपछि आयो होइन, मसँग 19 जना नेताहरूको नि, एमाले काङ्ग्रेस लगायत 19 जना नेताको त नि बेड सिनका फोटाहरू छन्,
बेडसिनका फोटा 19 जना नेताको,
19 जना नेताहरूको। एमालेको त दोस्रो दर्जाको नेता, एमालेका त दोस्रो दर्जाका नेताले एउटै नेताले चारवटीसम्म राखेका छन्, चारवटीसम्म राखेका छन्।
एउटै नेताले चारवटा।
उनीहरूको काम भनेको के रहेछ भने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिने, अनि माथि जाने, तरुनीसँग मोज गर्ने, मस्ती गर्ने, मारवाडीहरूसँग पार्टनरसिप गर्ने, भएको उद्योग धन्दा कल कारखाना सबै बन्द गराउने, मारवाडीसँग पैसा जतिमा पार्टनरसिप गर्ने सबै दुवै पैसा लगे मारवाडीले। अनि अहिले आएर विकास गर्छु अरे, खोइ के विकास गरे त आज? आजसम्म विकास भएको थियो भने नि आज काठमाडौँका गल्लीहरू 50% खाली भए होइन। खोइ युवा पाउनुहुन्छ तपाईँले? इलाम त्यत्रो घुम्नुभयो, युवा भेट्नुभयो? यही हो, यसैलाई तपाईँको राजनीतिक भन्छन्, यसैलाई दल भन्छन्।
तर आज केपी शर्मा ओलीको भनाइ छ विकासको लागि एमाले बाहेक अरू पार्टी नै छैन, देश बनाउने एमाले हो।
एमाले बनाएको एउटै टावर हेर्नु न, त्यहाँ तपाईँ गएर फिचर लिएर जानु न। अहिले दमकमा एउटा टावर बनाएको छ सरकारी पैसाले। एमाले जस्तो नीतिगत भ्रष्टाचार गर्ने पार्टी, एमाले वनमा, लघुवित्तमा एमाले, सहकारीमा एमाले, इन्सुरेन्समा एमाले, रिइन्सुरेन्समा एमाले, तुलसीलाल अग्रवालको पार्टनर एमाले, मोतीलाल दुगडको पार्टनर एमाले। कुरा बुझ्नुभयो? भरत मोहन अधिकारीदेखिका पैसा तपाईँको त्यहाँ मारवाडीकामा छ। देश त टाट पल्ट्यो त आज। मैले भनेको ठाउँमा पुग्यो त देश, पुग्यो कि पुगेन? यो कुरा तपाईँले एनालाइसिस गर्नुभएको छ कि छैन?
होइन, तपाईँले अहिले पछिल्लो समय नेतामाथि कटाक्ष गर्दै, नेतालाई आक्रमण गर्दै, नेताको गालो आलोचना र तपाईँले चाहिँ भण्डाफोर गरिरहँदाखेरि
होइन, पुराना नेताकै कुरा गर्दै गर्दाखेरि नयाँ नेताकै कुरा गर्नु न, रविजीकै कुरा गरौँ, गृहमन्त्री हुनुहुन्छ, खैर मलाई पक्रिनु होला, अर्कै कुरो हो, उहाँसँग पावर छ। तर तपाईँको मैले भने त अस्ति अमेरिकामा चोक चोकमा महिला राख्ने, के उहाँ भैँसी भ्युसिने बोको हो कि बिउ बोको हो कि बिउ राँगो हो? अमेरिकामा चोक चोकमा केटी राख्ने, दुईटा पासपोर्ट, दुई चारवटा पासपोर्ट, दुई चारवटा नागरिकता राख्ने, भएका सहकारी जम्मै खात खुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने, अनि त्यस पछाडि तपाईँको उहाँ के भन्नुहुन्छ भने नि जे कुरा पनि मलाई थाहा छैन भन्नुहुन्छ। ग्यालेक्सी टिभीको उहाँ म्यानेजिङ डाइरेक्टर कि के डाइरेक्टर हुनुहुन्थ्यो?
प्रबन्ध निर्देशक
प्रबन्ध निर्देशक भने कि म्यानेजिङ डाइरेक्टर हो नि हुनुहुन्थ्यो, त्यो पनि मलाई थाहा छैन। त्यो जीवी राई पनि म चिन्दिनँ, सबै म जान्दिनँ, जान्ने चाहिँ के त रविजीले गृहमन्त्री जस्तो एउटा जिम्मेवार पोस्टमा बसेको मान्छेले कहिलेसम्म छलछाम गरेर जाने? मेरो भनाइ के भनेदेखि मलाई गृहमन्त्रीसँग रिस उठेको एउटै कुरामा, के कुरामा हो भने उहाँले के भन्नु पर्थ्यो भने ल ठिक छ छानबिन गर नि त, मेरो पनि गर, होइन? गलत रहेछु भने म जेल जान तयार छु, या गलत रहेछु भने मैले यो राजीनामा दिन तयार छु भनेर भन्नुपर्छ कि पर्दैन? किन उहाँले चाहिँ किन के भन्नुभयो भने जुनै जोगी आए कानै चिरेको, जनताले कहिले पाउने त? नयाँ भनौँ त्यस्तै पुरानो भएर पुरानोले धोका दिएर रवि लामिछानेजीले चाहिँ त्यो पाउनु भएको हो नि त मत। चितवनवासीले त्यसरी विश्वास गरेर हालेको मतमा लात हान्नुहुन्छ। र तपाईँको चाहिँ नि जब छानबिन कमिटी बन्ने भएपछि उहाँले के भन्नुभयो भने केपी ओलीकै रोल गर्नुभयो, माधव कुमारकै रोल गर्नुभयो। के भन्नुभयो भने ए त्यसो भए सरकार गिराइदिन्छु, अर्को त शब्द आएन, सरकार छोडिदिन्छु भनेर प्रचण्डलाई नै अप्ठ्यारो पार्नुभयो। त्यो भएपछि प्रचण्डले पनि बचाउ गर्नु पर्यो, आफ्नो सरकार जोगाउनलाई पनि, आफ्नो परिवार जोगाउनलाई पनि बचाउ गर्नु पर्यो, आफू बाँच्नलाई पनि, चोरलाई पनि बचाउनु पर्यो, ठगलाई पनि बचाउनु पर्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जनताको पैसा हेर्नुहोस्, यो लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क, मिटर ब्याजी सबै एउटै हुन् र यिनलाई नि
मिटर ब्याजीको कुरा पनि हेर्नु डर लाग्दो छ, उनीहरूको पीडा तपाईँलाई थाहा छ। र कतिपयले भने सम्झौता मात्र भए पैसा पाएका छैनन्, रोइरहेछन्, कराइरहेछन्।
होइन पाउँदैनन्, पैसा जति सबै दुबईमा गइसक्यो।
लघुवित्त पनि त्यस्तै छ समस्या, उनीहरूले पैसा पाएको छैन।
तपाईँलाई म एउटा कुरो के भन्नु भनेदेखि नि, अब यो बाफिया भन्ने कानुन आयो भने उद्योगी र ब्याङ्क छुट्टिने बित्तिकै नै तपाईँको देशका ब्याङ्क सबै ढल्दैछन्, किनभने पैसा त बाहिर गइसक्यो। किनभने एनआइसी एसिया ब्याङ्कको मालिक अनुज अग्रवाल र अशोक अग्रवालले त यहाँको हेड अफिसलाई दुबईमा सारिसके। उनीहरूले त दुबईमा 20,000 करोड ल्यान्डिङ गरेको छ, 20 खर्ब रुपियाँ। कुरा बुझ्नुभयो कि? 20,000 करोड रुपियाँ ल्यान्डिङ गराएको छ दुबईमा। त्यो पैसा फर्केर आउँदैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब हाम्रो देश स्टार्ट पल्टिसकेको छ।
सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर लगातार यतिखेर बहस जारी छ है।
होइन, दुर्गा प्रसाईले उठाएको हो नि त। दुर्गा प्रसाईले यो आवाज यहाँ सुन्नुहोस्, सुरुमा
तर सहकारी पीडितले न्याय पाएनन्। आज बचतकर्ताहरूको अवस्था तपाईँलाई थाहा छ, डरलाग्दो छ।
मलाई थाहा छ बुढेसकाल, यहाँ सुन्नु न, ब्याजको लोभले लागे लागे, लोभले लाभ, लाभले विलाप भयो तिनीहरूलाई। बुढेसकालमा खाने जुन पैसो छ नि, त्यो पैसो सुद्धा यी चोरले लगे। बुढीसँग सँगै बस्ने, तर यता कागजपत्रमा डिभोर्स गरेको छ। र तपाईँलाई मैले एउटा कुरा के भन्छु भन्दाखेरि सहकारीको छानबिन गरौँ न, जस्तो दुर्गा प्रसाईको छानबिन गरौँ न, हतियार छानबिन हुँदैछ त गर न। मलाई 22 बोर भनेर दिएको
तर गृहमन्त्रीले तपाईँलाई छोडिदिने भन्नुभएको छ है, तपाईँको हतियार अवैध हो,
होइन, होइन, मेरो हतियार अवैध हो नि, मैले 22 बोर मलाई किन्नलाई नि सिडिओ कार्यालयले स्वीकृति दिएको, गृह मन्त्रालयले होइन होइन 22 बोरको भनेर दिएको, 22 बोरमा 23 बोर रहेछ भने नि म गृहमन्त्रीको अगाडि गएर झुनिएर मरिदिन्छु हो।
हतियार राख्ने अधिकार तपाईँलाई छैन।
के कुरा गर्नुहुन्छ?
गृहमन्त्रीले को मात्रै देश हो यो? गृहमन्त्री पनि त्यही मासबाट आएको नेता हो। दुर्गा प्रसाईको पछाडि पनि मास छ भन्ने कुरो बुझ्नु पर्यो। जनता छन् नि दुर्गा प्रसाईको पछाडि, सर्वहारा वर्ग र भुइँ मान्छे, लघुवित्त सहकारी ब्याङ्क पीडित मान्छे दुर्गा प्रसाईको पछाडि छन्। र एउटा कुरो कि मसँग च्यालेन्ज नगर्दा हुन्छ, तपाईँले के बुझ्नुहोस् भने नि, मेरो हतियार GSG 5 22 बोरको भनेर बकाइदा किन्न दिएको, स्वीकृति दिएको कागज त्यहीँ छ त। गृह मन्त्रालयले दिएको गृह मन्त्रालयमै खोज्नु नि, गरोस् न बाबा।
तर सरकारले छानबिन गर्दैछ तपाईँको हतियार, तपाईँलाई नछोड्ने पऱ्यो भने तपाईँलाई चाहिँ गिरफ्तार गर्न गृहमन्त्री तयार हुनुहुन्छ।
होइन मलाई नछोड्ने नि, म एउटा तिग्रो दिइराख्छु, बोकिराख्नु, समाइराख्नु, म डराउनेवाला छैन रविजी। मेरो तिग्रो दिन्छु, काँधमा हालेर हिँड्नु नि हिजो मैले। तर म नागरिकको लागि म तयार छु त। मलाई यो चुनाव पछाडि पक्रिने भन्दैछन् यिनीहरू। अस्ति केपी ओली, प्रचण्ड र गृहमन्त्री बसेर दुर्गा प्रसाईले इलाममा धेरै गर्यो, अब हामीलाई साँच्चै नछोड्ने भयो यसले होइन भनेर उनीहरू सल्लाह गरेर अब दुर्गा प्रसाईलाई चाहिँ थुन्नुपर्छ भनेर कुरा गरेका छ। तर एउटा कुरो के बुझ्नु पर्यो उनीहरूले, अब सबै दुर्गा प्रसाई भइसकेका छन्, तपाईँ पनि दुर्गा प्रसाई, उहाँ पनि दुर्गा प्रसाई, उहाँ पनि सबै दुर्गा प्रसाई भइसकेका छन्। कतिजनाको मुख थुन्ने, कतिजनाको मुख छुन्ने? त्यसले गर्दाखेरि तपाईँलाई नि सहकारीको छानबिन हुनुपर्छ कि पर्दैन? रविजीको हुनुपर्छ कि पर्दैन? आफू ठाउँमा बसेपछि 15 दिन ल म राजीनामा दिन्छु अहिले, ल 15 दिन ल प्रधानमन्त्रीलाई मैले गृहमन्त्रीलाई जिम्मा लगाएँ, ल सबै छानबिन गरौँ न भनेर भन्दा भइहाल्थ्यो। रविजीले त्यति काम गर्न सक्नु, ल गृहमन्त्रीले ल मलाई चिठी लेखेर पठाउन्, तपाईँले एक महिनाभित्रमा जीबी राईलाई ल्याइदिए यहाँ भनेर भन्नुहोस्, म ल्याइदिन्छु। कुन बाटो ल्याउनुपर्छ ल्याइदिन्छु।
तर तपाईँले अहिलेसम्म जीबी राई कहाँ हुनुहुन्छ भनेर भन्न सक्नु भएको छैन।
मलाई थाहा छ मलेसियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मलेसियामा होइन कुन होटल होइन फ्ल्याट किनेर बस्नु भएको छ।
कहाँ हुनुहुन्छ भन्नुहोस् जीबी राई मलेसियामा कहाँ हुनुहुन्छ, कुन होटेलमा हुनुहुन्छ, कुन फ्ल्याटमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् न, कुन ठाउँमा, ठाउँ भनिदिनुहोस् न।
ए त्यो ठाउँ मलेसियामा हुनुहुन्छ, सकिएको कुरो कहिले मलेसिया अस्ति इन्डिया आएर गए होइन, इन्डिया आए, अस्ति सिलगढी आए होइन।
जीबी राई इन्डिया पनि आए, तर तपाईँले गृहमन्त्री र जीबी राईको सम्बन्ध छ भनेर भनिरहनु भएको छ नि त।
होइन यस्तो छ, तपाईँ अस्ति रवि लामिछाने वान नाइटलाई दिल्ली बम्बई गएका थिए नि, त्यो जीबी राई उहाँ आएर उहाँ भेटेर उनीहरू मिलेर आएका हुन्। जीबी राईलाई केपी ओली र तपाईँको रवि लामिछानेको प्रत्यक्ष संरक्षणमा मलेसियामा राखेको छ। ल कुरो बुझ्नुभयो? र एउटा कुरो थाहा छ, केपी ओलीको पार्टी एउटा यो भातृ सङ्गठन एउटा रासपा हो, अर्को राप्रपा हो। र तपाईँले के बुझ्नु भनेदेखि नि आज प्रचण्डलाई अप्ठ्यारो पारेको छ हो कि होइन? तर मैले प्रचण्डको बचाउ गरेँ होइन। जुन हिसाब किताबले तपाईँले हिजो मैले आज जुन आवाज उठाएँ नि, तपाईँले 62-63 को जनआन्दोलन पछाडि पहिलो संविधान सभाको जुन भोट भएको थियो नि, त्यतिखेर तपाईँले यो आवाज उठाएको थियो भने प्रचण्डज्यूका आज घरका भित्ता भित्तामा मान्छेका फोटा हुन्थे। थाहा छ? आज कहाँ गएर चुक्नुभयो प्रचण्ड भन्दा त्यहाँ गएर चुक्नुभयो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने रविजीको मात्रै होइन, तपाईँको धेरैका कथा छन् यहाँ। कुरा बुझ्नु
तर हाम्रो देशमा छैन भ्रष्टाचारीहरूलाई नङ्ग्याउनको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर जसरी बहस हुनुपर्थ्यो त्यसमा दुर्गा प्रसाईको चाहिँ पर्सनल इन्ट्रेस्ट छ, त्यसैले दुर्गा प्रसाईले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर धमाधम व्यक्तिको फोटो सार्वजनिक गर्नुभयो। किन
होइन, एकछिन एकछिन, मैले रवि लामिछानेजीहरूले के भन्नुभयो, नयाँ आएको पार्टीहरूले हामी भ्रष्टाचारको भण्डाफोर गर्छौँ भने मैले त पिक्चरै देखाइदिएँ यार, 200-200 इन्चका उसमा त उहाँहरूले किन उ गर्नु भएन, किन पक्रेर कारवाही गर्नु भएन? बरु नारायण काजीजीले, नारायण काजी दाईले पक्रिया मान्छे उहाँले आएर छोड्नुभयो। मैले भनेको थिएँ नि दिपेश पनि छुट्छ भनेर, छुट्यो त। 4 लाख धरोटी त 2-4 दिनमा बुझाउँछ, त्यो यसो अहिले मिलाएको मात्रै हो, छुट्यो होइन। त्यसले गर्दाखेरि तपाईँको रवि लामिछानेजीको पालामा नि कुन चाहिँ मान्छेलाई कारवाही भयो भन्नुहोस् त? र मैले भन्दैछु छु त रवि लामिछानेजीलाई, यो इलामको चुनाव भनेको अन्तिम चुनाव हो तपाईँहरूको लागि, तपाईँहरू सबैलाई। 81 पनि दुर्गा प्रसाईकै हो, 82 पनि दुर्गा प्रसाईको हो, 83 पनि दुर्गा प्रसाईको हो, र यो भनेको अन्तिम चुनाव हो तपाईँहरू सबैको लागि। अब यो देशमा चुनाव हुँदैन, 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 हुँदैन।
यो देशमा चुनाव हुँदैन?
यो देशमा अब चुनाव हुँदैन।
लोकतन्त्रमा चुनाव नभएको मुलुक पनि हुन्छ।
अब लोकतन्त्र भन्ने कुरो, लोकतन्त्र त चाहिँदै चाहिएन नि। लोकतन्त्र भएको देशमा तपाईँको दैनिक 10,000 युवा बाहिर जान्छन्। तपाईँले के कुरा गर्नुहुन्छ? लोकतन्त्रमा नागरिक ठगिन्छ, नेताबाट नागरिक ठगिन्छ लोकतन्त्रमा। यो देशमा नेता छैनन्, यो देशमा सबै व्यापारी छन्। सहकारीको पैसा ल्याएर के गरेको रहेछ रविजीले भनेर सोध्नुहोस् न मलाई, म भनिदिन्छु।
के गरेको रहेछ तपाईँसँग प्रमाण हुनु पर्यो, सत्य तथ्य बोल्नु पर्यो।
सहकारीको पैसा ल्याएर रविजीले के गर्नुभयो भनेदेखि उहाँ डिभोर्स दिनुभयो, डिभोर्स दिँदाखेरि 10 करोड पठाउनु भयो बुढीलाई।
सुन्नुहोस् कुरो। त्यस पछाडि तपाईँको चाहिँ उहाँले बिहा गर्नु पर्यो निकिता पौडेलसँग 5 स्टार होटलमा। उहाँको त 5 स्टार होटलमा कति खर्च लाग्छ? पर प्लेट तपाईँको चाहिँ 5000 रुपियाँ तिर्नुपर्छ होइन? सुन किन्नु पर्यो, घर किन्नु पर्यो, गहना किन्नु पर्यो, साडी किन्नु पर्यो, टोप्ले किन्नु, के के किन्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने उहाँ परिहाल्नुभयो त्यतिखेर। तर उहाँलाई एउटा कुरो राजनीतिकमा आउँछु भन्ने थिएन क्या त्यतिखेर। जब राजनीतिकमा आइसकेपछि नै यो फन्डा आयो। जस्तो खोज्ने भए मेरो खोज्ने थिएन, खोजेनन् होला यिनीहरूले, केही नभेटेर एउटा मेरो हतियार सब केही भेटेनन् नि यिनीहरू। अनि पक्रिन्छु दुर्गाजीलाई पक्रियौँ, दुर्गा प्रसाईलाई पक्रियौँ। कसरी पक्रिन्छ
तपाईँलाई पक्रियो भने के हुन्छ? जनताले तपाईँलाई साथ दिन्छ?
त? मलाई पक्रियो भने यो देशमा यिनीहरूको विनाश हुन्छ। यिनीहरूलाई साथ दिन्छन् जनताले। अब जसले विदेशबाट अलपत्र परेका मान्छे ल्याएको छ, जसले स्कुल बनाएको छ, जसले देवीको मठ मन्दिर बनाएर हिँडेको छ, जसले धर्मकर्मका काम गरेर हिँडेको छ, जसले गरिबलाई बचाउँ भनेर हिँडेका मान्छेलाई पक्रिन सक्ने यिनीहरूको त्यत्रो सामर्थ्य छ। पहिला मेरो जस्तो काम गर अनि मलाई पक्रिन आऊ, मेरो जस्तो काम गरेर अनि मलाई पक्रिन आऊ।
तर अहिलेको गृहमन्त्रीको भनाइ छ, म कसैलाई पनि छोड्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ, समाजमा भाँड्नेलाई छोड्दिनँ, भाँडतन्त्रको निम्ति उनीहरूलाई छोड्दिनँ।
सबैभन्दा भ्रष्टाचारीको नायकी केपी ओली हो। ल पक्रेर देखाउनु त, क्यान्टोनमेन्टको फाइल खोलेर देखाउनु त, ल प्रचण्डको फाइल खोलेर देखाउनु त, वर्षमान पुनको फाइल खोलेर देखाउनु त, जनार्दन शर्माको फाइल खोलेर देखाउनु त, ईश्वर पोखरेलको फाइल खोलेर देखाउनु त, देखाउनु त, देखाउनु न। अनि आफ्नै फाइल खोलौँ त सहकारीको। तर रविजी, मैले जुन दिन फाइल खोल्छु नि त्यो दिन तपाईँहरूलाई थाहा हुन्छ फाइल कसरी खुल्छ भनेर। त मेरो पालो आउँदैछ फाइल खोल्ने। चाहिँ चुई चुई हुँदैन क्या, चिरिक्क हुन्छ। यो कुरा बुझ्नुहोस्।
तर यो देशको शक्तिशाली गृहमन्त्रीले चाह्यो भने तपाईँलाई जुनसुकै बेला पनि समात्न सक्नुहुन्छ, जेलमा कोच्न सक्नुहुन्छ।
अनि नेपालमा एकछिन नेपालमा संविधान छैन, नेपालमा नागरिक छैनन्, कसरी पक्रिन्छ? पक्रिनलाई इस्यु चाहिएन। देश के रवि लामिछानेको मात्रै हो, गृहमन्त्रीको मात्रै हो? के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? छोडिदिनुहोस् यस्ता कुरा। लोकतन्त्रमा सत्य कुरा बोल्न पाइन्छ। गणतन्त्र त्यसैको लागि ल्याएको हो। गणतन्त्र ल्याउनको लागि 6 महिना सैनिक हिरासत बसेको हो। धौलाजी, तपाईँ अहिले यो जुन घरमा बस्नु हुँदैछ नि, यो पछाडि सबै बिहारेको हो। प्रचण्ड आएर टेकेको घर हो यो, बाबुराम आएर टेकेको घर हो, गिर्जा बाउले आएर भात खाएको घर हो यो, तपाईँले त्यहाँ बसेर सुशील बाउले आएर भात खाएको घर हो यो, योगी नरहरिनाथले पाइलो टेकेको घर हो यो। बुझ्नुभयो? विशेषर प्रसाद कोइराला 2036 सालमा के हो कि 37 सालमा यहाँ महाअधिवेशन भएको थियो नि, त्यतिखेर आएर पाइलो टेकेको घर हो। हामी पनि बुझ्छौँ राजनीतिक, हामीले राजनीतिक नगरेको, हामीले राजनीतिक सुरु गरिदिएपछि उथुल पुथुल भएको छ नि, हतियार चाहिँदो रहेछ। देख्नुभयो यिनीहरूका राजनीति कहाँ गए? अहिले मुलुकको 80% जनता मेरो पछाडि छ, 80%। ल अहिले इलाममा पछाडि 80% जनता, 80% होइन।
तपाईँको पछाडि 80% जनता, त्यो हावादारी कुरा होइन।
सोसियल मिडियामा हेर्नुहोस्, फेसबुकमा प्रमाणित हेर्दै तपाईँ जान्नु,
प्रमाणित गर्नु न, कसरी तपाईँको पक्षमा 80% जनता छ? 1, 2, 3 सर्वे गर्नुहोस् न।
तपाईँहरूको काम हो नि सर्वे गर्ने। ल एउटा टिम लगाउनुहोस् न, सर्वे गर्नुहोस् न, के भन्छ गृहमन्त्रीले। एउटा कुरो, गृहमन्त्री आफू सफेद हुनुपर्छ कि पर्दैन? आफू अर्कालाई कारवाही गर्ने मान्छे नि आफू पहिला क्लियर हुनुपर्छ। आफू क्लियर नभएपछि नि सकियो। रवि लामिछानेजीले त पार्टी सिध्याउनु भयो, केपी ओलीले एमाले बन्नुपर्छ भने विद्या भण्डारी आउनुपर्छ।
विद्या भण्डारीलाई ल्याउने चलखेल सुरु भइसक्यो, एमालेको अध्यक्ष बनाउने।
होइन, विद्या भण्डारी नै हो एमालेको अब पार्टी अध्यक्ष।
कसरी विद्या भण्डारी अध्यक्ष बन्नुहुन्छ एमालेको?
विद्या भण्डारी अध्यक्ष भइन् भने एमाले पार्टी रहला। माओवादी त आफै सकियो, किन भन्नु न? जसले पहिचानको कुरा उठायो, जसले सङ्घीयताको कुरा उठायो, आज पहिचानको ठाउँमा लड्नुपर्ने उम्मेदवारै भेटाएन माओवादीले। सकियो माओवादीको त सकियो। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब एमाले यो के सक्यो, राजसभा सक्यो, केले तपाईँलाई थाहा छ? सहकारीले सक्यो राजसभालाई। अर्को पनि रहेछ फेरि त्यो ढकाल के अर्याल कि के अरे डिपी अर्याल, अनि अर्को पनि रहेछ।
दिपी अर्याल।
सबै यिनीहरूको त लहरो तान्दा पेसै यिनीहरूको पहिला सहकारी रहेछ नि त। अनि मलाई ठग भन्ने यिनीहरू, मैले त धितो राखेर ब्याङ्कबाट पैसा लिएर मेडिकल कलेज बनाएँ, विद्यार्थी पढाउन पाइनँ, विद्यार्थी पढाएपछि खुरुखुरु अहिले एफिलिएसन पाएँ, ब्याज तिर्ने त अस्तिको तिर्न थालेँ। अब विद्यार्थीको पैसा आउँछ, खुरुखुरु साउ ब्याज बुझाउँछु।
मैले यति नै भनेको, बाबा गरिबको तिर्न नसक्ने मान्छेको सरकारले तिर्दियोस् न, बुझाइदियोस् सरकारले जिम्मा लिएर, सहकारी जिम्मा लिएर, राज्यले जिम्मा लिएर तपाईँको ती जस डिपोजिटर छन् नि तिनको पैसा फिर्ता गर्नुपर्छ। यो जो जो खाने छन् नि तिनलाई लगेर खाँद्नुपर्छ। तर त्यो कसको पालामा हुन्छ भन्दा दुर्गा प्रसाईको पालामा हुन्छ।
तपाईँले अब यो देशको नेतृत्व गर्न सक्नुहुन्छ?
यत्रो नेतृत्व गरेको मान्छेले दुर्गा प्रसाईले एक वर्षमा यत्रो जगत हल्लाको मान्छेले गर्न सक्दैन। दुर्गा प्रसाईले 10 वर्ष अगाडि भनेको कुरा आज पुग्दैछ। भनेपछि भिजन छ र त मैले भनेको त। नेतृत्व मेरो लागि ठुलो कुरो होइन। म वृन्दावनमा बसेर देश चलाइन्छ, चलिरहेको छ त अहिले मेरो काम भइरहेछ। 71 जिल्लामा भइसक्यो धमलाजी, मेरो 71 जिल्लामा 27 लाख मेम्बर पुगिसके अहिलेसम्म। 71 जिल्लामा कमिटेड भइसके मान्छे। हेर्नुहोस् त, त्यहाँ इलाम पुग्नुभयो भने तपाईँले सोध्नुभयो कसैलाई?
होइन, इलामको जनताले यसपल्ट के गर्लान्, कसलाई जिताउलान्?
होइन, जोसुकैलाई जिताउँ, हाम्रो पहिलो भोट त हाम्रो आउँछ भनेको।
ठ्याक्कै
तपाईँले के बुझ्नुहुन्छ, पहिला 64,000 झरेको छ, योपल्ट मेरो विचारमा 40,000, 41, 42,000 भोट झर्दैन, किनभने नो भोट हुन्छ। त्यो भोट हाल्न गए पनि क्यान्सल हुन्छ, क्यान्सल हुन्छ।
क्यान्सल, जनताले आफ्नो मत प्रयोग गर्न नपाउने।
होइन, गरून्, भित्र जान्छन् तर क्यान्सल गरेर आउँछन्। किन हाल्छन्? सबैमा हानिदिन्छन्, वाक्क भयो नि त जनता। यही हो चुनाव। सुभाष नेमाङका छोराले के भन्छन् भने म बुवाको सपना पुरा गर्छु। बुवाकै पालामा गएको होइन, त्यो बुवाहरूकै पालामा गएको होइन, इलामको शिर चिया बगान मारवाडीलाई बेचेको होइन। अब छ के बाँकी? श्रीमान यिनीहरूका पालामा जम्मा एउटा श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रगान गयो, राज संस्था गयो र हिन्दू राज्य गयो, तिनवटा कुरा गयो होइन। अरू के पाए? अरू त सबै युवाले झोला बोकेर विदेशिनु पर्यो, घर खाली, बुढाबुढी मात्रै घरमा। 8 लाख घरमा चाबी लाग्यो धमलाजी, 8 लाख घरमा। 1,25,000ले नागरिकता त्यागे युवाले, होनार युवाले यो देशमा सालको 1,25,000ले नागरिकता त्याग्दैछन्। यही हिसाबले चाहिँ नि बढ्दै जाने भने के हुन्छ? अर्को कुरो तपाईँलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि एसएलसी दिने विद्यार्थी 15 लाख 16 लाख हुन्थे, 12 लाख हुन्थे, योपल्ट जम्मा 3.5 लाख छन्। यो तरिकाले घट्दै जानु भनेदेखि नि अबको 5 वर्ष पछाडि एसएलसी दिने विद्यार्थी हुँदैन, एसईई दिने विद्यार्थी। तपाईँले के बुझ्नु भएको छ? म त चुरोमा समातेर कुरेको छु। यस्तो पनि राजनीतिक हुन्छ? हिँड्नुपर्छ भने नि धरती टेक्नुपर्छ। यिनीहरू यहाँ उडेका छन्, उडेका छन्।
तर हाम्रो देशमा तपाईँले वैशाख 15 गते हुने उपनिर्वाचनलाई अन्तिम निर्वाचन भनेर किन र कसरी भनिरहनु भएको छ?
अब यो देशले चुनाव धान्न सक्दैन नम्बर 1। र दुईटा यस्तो सामरिक शक्ति विश्वमा यस्तो शक्तिशाली देशहरू छन्, ती दुइटैलाई आघात हुने काम यिनीहरूले पैसामा गरे। त्यसले गर्दाखेरि अब यहाँ यो टिक्दैन व्यवस्था। र तपाईँलाई म भनिदिउँ, अन्तिममा यो देशमा आउने भनेको वैदिक सनातन धर्म कन्फर्म आउँछ, धर्मनिरपेक्ष खारेज हुन्छ। यो देशलाई शान्तिसँगले राख्नको लागि राज संस्था अपरिहार्य छ, आउँछ, फर्किन्छ, फर्किन्छ।
राज संस्था फर्कन्छ?
त्यो
होइन, तपाईँ फेरि राज संस्थाको पक्षमा?
होइन, म राज संस्थाको पक्षमा नपक्षमा होइन, संस्थाको पक्षमा छु।
अस्ति गएर भन्नुभयो हुम्लामा राज संस्था चाहिँदैन भनेर।
होइन होइन होइन, राज संस्था चाहिँदैन भने होइन। मैले हुम्लामा जानुहुन्छ, म छु म छु भन्नु, राजाको के छ तपाईँलाई थाहा छ? इलाममा आउनुभएछ क्या राजा, अनि फुलमाला लिएर मान्छे लाइनमा बसेका हुन्छन् नि त। अनि राजालाई एकजना महिलाले के भन्नुभएछ भनेदेखि, सरकार मेरो त माओवादीले बुढो मार्दै भन्दाखेरि सरकारले के भन्नुभएछ राजाले भने, ठिक छ ठिक छ, म छु म छु भन्नुभएछ। अनि फेरि राजा उहाँ भोजपुर गएको, भोजपुरमा चाहिँ तपाईँको ठ्याक्कै त्यस्तै भएछ, सरकार मेरो दुध खाने भैँसी चाहिँ भिरबाट लडेर मरो भनेर भनेपछि ठिक छ ठिक छ, म छु म छु भनेर भन्नुभएछ। हामीले त्यस्तो म छु म छु भन्ने राजा खोजेको होइन। तिम्रो बुढा मार्यो माओवादीले, ल तिमीलाई एउटा घरको व्यवस्था के कति पैसा चाहिन्छ व्यवस्था गरिदेऊ भनेर त्यहाँ भनिदिने राजा चाहियो। त्यो भैँसी मरेको ठाउँमा पनि एउटा लैनो भैँसीलाई कति पर्छ, बिचरा दुध बेचेर यिनले चामल सामल भात सात खान्थे होलान्, यिनको के बिजोग भयो भनेर बोलिदिने राजा चाहिएको छ। त्यसले गर्दाखेरि हामीलाई स्थायी रूपमा यो देशलाई शान्ति राख्ने भनेदेखि राज संस्था चाहिन्छ। मैले राज संस्थाको कुरा गरेको, राजतन्त्रको कुरा गरेको होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने,
होइन, जनताले एकपल्ट फालिसकेको राज संस्था बिउताउनको लागि गाह्रो छ दुर्गाजी।
होइन होइन, यो त यस्तो बिउतिँदै नै थियो नि त, बिउतिँदै नै थियो। आज राजा एकछिन यो देशमा दुई ठाउँमा मात्रै माहौल छ नि, कि राजा जाँदछ कि दुर्गा प्रसाईसँग जाँदछ। अरू नेता त लुकेर हिँड्न थाल्यो नि त। अहिले कति सुत्दा भएको छ गाउँमा भन्दाखेरि नि, हामी जाँदाखेरि अहिले नागरिक युवा ए नागरिक राष्ट्र बचाउ अभियानको मान्छे, दुर्गा प्रसाईको मान्छे भन्दाखेरि छाती फुलाएर हिँड्छन्। अरू मान्छेलाई सोध्यो भने कुन पार्टीमा हुनुहुन्थ्यो भन्दा त्यस्तै पहिला हामी बिग्रिया पार्टीमा थियौँ, एमालेमा थियौँ, काङ्ग्रेसमा थियौँ भनेर भन्छन् क्या। त्यसले गर्दाखेरि मान्छेहरूलाई अहिले राजसभाबाट पनि वाक्क भयो मान्छे। मान्छेले विकल्प के खोजेको छ भनेदेखि यो देशमा लिक्वान खोजेको छ, यो देशमा जङ्गबहादुर खोजेको छ, यो देशमा पुटिन खोजेको छ, यो देशमा नरेन्द्र मोदी जस्तो मान्छे खोजेको छ। खालि विकास, जसले जनताका आँसु पुस्छ त्यसले बुझेको छ। अब राजाले पनि बुझ्यो होला नि, राज संस्थाले पनि बुझ्छ होला, किनभने 21औँ शताब्दीमा आएर यो बुझ्नुपर्छ। र यो राज संस्था भनेको चाहिँ कसलाई भन्दाखेरि हामीलाई भन्दा पनि बढी चाइना र भारतलाई आवश्यक छ। अब
नेपालमा राज संस्था ल्याउन भारतले साथ दिला, सहयोग गर्ला मोदीले?
5000% हेर्नु, हेर्दै तपाईँ जान्नुहोस्, यो देशमा राज संस्था भएन भनेदेखि नि यो देश भुटानी मोडलमा गइसक्यो त। भुटानमा राजा पनि छन्,
होइन, हाम्रो देशमा विगतमा राज संस्थाले राज गरेकै हो, जनताले के पाए?
होइन राज गरेको यस्तो भयो, एकपल्ट यस्तो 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 त्यतिखेर यस्तो 240 वर्षको कुरा छोड्नु, अमेरिका पनि विकास, अमेरिका एकछिन अमेरिका पनि विकास, यहाँ सुन्नु न, अमेरिका विकास भएको पनि 50-60 वर्ष भयो कि, सुन्नुहोस् न, यहाँ सुन्नु, अमेरिका पनि विकास भएको 50-60 वर्ष भयो, इन्डिया विकास भएको पनि यही मोदी आइकन विकास भएको हो, त्योभन्दा अगाडि त्यस्तै हर्ल्याङ हुर्लुङ थियो।
240 वर्ष राज संस्थाले छ नि शासन गरेकै हो दुर्गाजी। अनि अहिले आएर तपाईँ छ नि राज संस्था फर्काउने बित्तिकै कायापल्ट हुन्छ भनेर हावादारी कुरा गर्नुहुन्छ, सही कुरा गर्नुपर्छ जनताले।
हाम्रोमा त जम्मै लुटेरा परे। राजाका पालामा मोबाइल थिएन यार, टेलिफोन थिएन, आविष्कार केही भएको थिएन, कस्तो खालको कुरा गर्नुहुन्छ, टिभी थिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, तर राजा महेन्द्रका पालामा उद्योग धन्दा कल कारखाना त खोलेका थिए, मान्नुहुन्छ नि, थियो कि थिएन? 7000 बिघा चिया बगान थियो झापामा, खोइ आज चिनी मिल कहाँ गए, जुत्ता कारखाना कहाँ गए, हेटौँडा सिमेन्ट उद्योग, हेटौँडा कपडा उद्योग कहाँ गयो, बाँसबारी छाला जुत्ता कहाँ गयो, भिरकुटी कागज कहाँ गयो, रघुपति जुट मिल कहाँ गयो, रघुपति जुट मिल भन्नुहोस् त। राजाका पालामा, महेन्द्रका पालामा उद्योग युगमा प्रवेश गरेको थियो। महेन्द्र राजमार्ग कसको पालामा हो? ल यिनीहरूका पालामा के भयो? यिनीहरूका पालामा जम्मा युवाले झोला बोकेर विदेशी ऋणको भारी बोकेर
तपाईँले भन्नुभयो अब नेपालमा भारतले राज संस्था फर्काइदिन्छ, ल्याइदिन्छ।
भारत, इन्डिया, भारत, चाइना सबै लागेर ल्याउँछन्, यो ल्याउनै पर्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राज संस्थाको पक्षमा हुनुहुन्छ?
होइन, सबैजना छन् अहिले।
ठ्याक्कै भन्नु, सिधा सिधा उत्तर दिनुहोस्।
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो होइन। म तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि राज संस्थाको पक्षमा, अहिले राज संस्थाको पक्षमा आम पब्लिक पनि छन्। आम पब्लिक जहाँ हुन्छ नि यो छिमेकी मुलुक पनि त्यहाँ हुन्छ।
भारतमा छ नि निर्वाचन भइराखेको छ, भारतीय जनता पार्टीले यसपल्ट चुनाव जित्छ,
425 सिट ल्याउँछ।
नरेन्द्र मोदीले फेरि प्रधानमन्त्री तेस्रो पटक,
नरेन्द्र मोदी, यो सुन्नुहोस्, अब 2024मा नरेन्द्र मोदी, 2029मा आएर योगी आदित्यनाथ है, र 2029 सम्ममा 2024कै पेरिफेरीमा यो देशमा हिन्दू राज्य हुन्छ र 2029को चुनाव पछाडि आउँछ नि योगी आदित्यनाथको पालो, भारत पनि हिन्दू राज्य हुन्छ कायम।
त्यसपछि नेपालमा राज संस्था फर्कन्छ।
होइन, राष्ट्र संस्था त फर्किसक्यो त। हरेक मान्छेका मनमनमा राजा आऊ देश बचाऊ भन्छन् त, कि प्रचण्ड आऊ देश बचाऊ भन्छन् अहिले, कि दुर्गा आऊ देश बचाऊ, कि राजा आऊ देश बचाऊ भन्छन्। दुईटै नारा आइरहेछ त अहिले, अरूलाई त छैन त। सोसियल मिडिया हेर्नुहोस् न, अहिले त सोसियल मिडियाले देखाइरहेछ त। तपाईँलाई चाहिँ राजा राज संस्था आउँदा चाहिँ के बिग्रिन्छ?
होइन, सामाजिक सञ्जालमा तपाईँको प्रशंसा गर्यो भने तपाईँ त्यसलाई नै चाहिँ जनमत भन्न सक्नुहुन्छ?
होइन, त्यसैलाई भनिन्छ त। अहिले त आउने नै त्यही। तपाईँलाई म एउटा कुरो, राज संस्था आउँदा तपाईँलाई के बिग्रिन्छ? के बिग्रिन्छ त मलाई भन्नु त। न तपाईँ राजा तपाईँकोमा मलामी आउने हो, न जन्ती आउने हो, के बिग्रिन्छ? ल मलाई यो बिग्रिन्छ भन्नु त। राजा पालामा पनि त डेमोक्रेसी हुन्छ नि, चुनाव लड्नु न, प्रधानमन्त्री हुनुहोस्, के बिग्रेको छ? हामीलाई भुटानको जस्तो राज संस्था चाहियो। त्यहाँ राजा पनि छन्, प्रजातन्त्र पनि छ। कुरो बुझ्नुभयो? किनभने अब संसारको सबैभन्दा शक्तिशाली देश भनेको भारत हुँदैछ अबको 10 वर्षमा। त्यसको लागि पनि भारतले यहाँ राज संस्था राख्नुपर्छ। बुझ्नुभयो तपाईँले?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा राज संस्था ल्याउनको लागि र नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि कति समय कुर्न पर्ला?
तपाईँलाई म भन्नु, हिन्दू राष्ट्र हुने बित्तिकै राज संस्था जोडियो होइन, अटोमेटिक।
समयको कुरा गरेको
हिन्दू राष्ट्र भनेको इन्डियामा चुनाव भइसकेपछि त्यहाँको परिणाम आएपछि हेर्नुहोस्, म्याक्सिमम् गयो भने 3 देखि 4 महिना।
त्यसपछि नेपालमा सिस्टम रहँदैन,
यो सिस्टम त रहँदैन, रहँदैन। यो सिस्टम रहिरह्यो भने
गणतन्त्र पनि रहँदैन, सङ्घीयता रहँदैन।
गणतन्त्र सङ्घीयता रह्यो भने एक सालको सङ्घीयता धान्ने पैसाले त यो गरिबको सबैको ऋण तिरिन्छ एक सालको बजेटले। जम्मा मैले 7 खरब नै कुरा गरेको यो गरिबहरूको लघुवित्त र सहकारीको लगानी त जम्मा 7 खरब छ। 7 खरब उठाएर जीबी राई जस्ता, रवि लामिछानेहरू जस्ता मान्छेहरूले होइन खाए नि त, खाए लिएर भागे। मैले त्यो गरिबहरूको पैसा तिर्दिउँ होइन, र त्यो निक्षेपकर्ताहरूको पैसा फिर्ता गरिदियो सरकारले जिम्मा लिएर। बुढेसकालको खाने पैसा खाइदिए अपराधीहरूले, अपराधीहरूले खाइदिए क्या। कुरा गम्भीर कुरा छ त यो कुरा। बुढेसकालको सहारा भनेर घर बेचेर जग्गा बेचेर राखेको छोरो बाहिर गयो, त्यही सहकारीको पैसा त्यही नै खाइदिने हो अपराधीहरूले मिलेर। यहाँभन्दा ठुलो दुःखको कुरो के छ? अनि दुर्गाले तिरेन भन्छन्। मैले त बाबा यत्रो धितो राखेर लिएँ होइन, मलाई सरकारले एलओआई दियो, लाई विद्यार्थी पढाउनु दिएन। अब यसपालि सुप्रिम कोर्टले दिएको छ, म विद्यार्थी पढाउँछु, पैसा तिर्छु, मैले तिर्दिनँ भने होइन नि। तर
दुर्गाजी, तपाईँलाई भारतले कतिको सहयोग गरेको छ?
होइन त्यो कुरा सबै कुरा किन भन्ने
होइन, जनतालाई भनिदिनुहोस् न। आज कतिपयले के भनेका छन्, तपाईँलाई भारतले लगानी गरेको छ, 50 करोड रुपियाँ दियो पछिल्लो समय,
होइन, जनतालाई त मैले भनिरहेको छु त, मैले अस्ति इयर पनि मैले तपाईँलाई म एउटा कुरो भन्नु, म दुर्गा माताको भक्त हुँ, दुर्गा माताले मलाई भस्म गरून्, 1 रुपियाँ पैसा मैले कसैसँग लिएको छैन।
तर 50 करोड लिएको कुरा कसरी बाहिर आयो?
होइन होइन, 1 रुपियाँ पैसा कसैसँग लिएको छैन। मैले मेरो पेट काटेर, मेरो हस्पिटलको बरु तलब रोकेर मैले आजसम्म कार्यक्रम गरेको छु, कसैको 1 रुपियाँ लिएको छुइनँ होइन। मान्छेले त अब विपक्षीले त भनिहाल्छ नि, विपक्षीको कामै त्यही हो नि त। मैले किन लिनु, कोसँग पैसा लिनु?
तपाईँलाई भारतको लगानी छैन आर्थिक रूपमा।
1 रुपियाँ छैन, 1 रुपियाँ पनि लिएको छुइनँ, लिन्न पनि।
तपाईँ दिल्ली आउने जाने गर्नुहुन्छ, पैसा लिएर आउनुहुन्छ भन्छन् मान्छेहरू।
सबै फोकटिया कुरो, भारू पैसा लिएर यहाँ चल्छ, काहीँ मैले भारू पैसा 1 रुपियाँ म आफू पैसा बोक्दिनँ, काहीँ चलाएको छ? सबै फोकटिया कुरो गरेका छन् क्या यिनीहरूले, अपराधीहरूले। होइन, यिनीहरूको नि अन्तिममा त भन्ने नै त्यही त हो नि, अरू कुरा के हो र?
अहिले दुबईबाट पैसा ल्याउने काम त बन्द भयो।
होइन, दुबईबाट चाहिँ बरु मिल्यो भने भोलि पर्सि यो व्यवस्था परिवर्तन भयो भने मेरो दुबईको सरकारसँग मेरो कुरा भइरहेछ होइन, कुरा भइरहेको छ होइन। पहिला यो व्यवस्था परिवर्तन होस्, सब चोर है भन्छन् उनीहरू, यो व्यवस्था परिवर्तन होस्, हामी नेपालमा लगानी गर्छौँ भन्छन्।
तपाईँलाई छ नि कसैले पैसा नदिएको भए तपाईँले आफ्नै पैसाले यति धेरै कार्यक्रमहरू अभियानहरू कसरी सञ्चालन गरिरहनु भएको छ त?
होइन
पैसा त कहीँबाट आएको होला नि त।
होइन होइन, म यस्तो छ,
त्यो कुरा भनिदिनु नि जनतालाई, मलाई फलानुले ढिस्कानुले यति पैसा दिएको छ, त्यो पैसाले मैले कार्यक्रम गरेको छु, अभियान चलाएको छु।
होइन होइन, कार्यक्रम मलाई होइन, मेरो परिवार, मेरो यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, मेरै परिवार, मेरै भतिजाले दिएको छ पराशर परसाईले, मेरो दाइ हुनुहुन्छ सीताराम परसाई, स्टुडेन्ट ट्राभल्सको मालिक, उसैले मलाई सहयोग गर्छ। मेरो साथी हुनुहुन्छ एकजना शेरसिंहजी, उहाँले दिनुहुन्छ। सुनिल शर्माले दिएको छ 20-30 लाख 20-30 लाख, ए पठाइदियो है साथी हो भन्दा पठाइदिन्छन्, चलिरहेछ। अरू साथीहरूले उठाउँछन्, आफू आफूले हाल्छन्, हामी सबै दुर्गा हौँ भन्छन्, चलिरहेछ कार्यक्रम।
होइन, यति ठुल्ठुलो कार्यक्रम गर्नुको लागि त करोडौँ रुपियाँ चाहिन्छ।
होइन, चाहिँदैन, एउटा कार्यक्रम गर्नलाई 40-50 लाख रुपियाँ चाहिन्छ, जुट्छ। तर हामीले कोही मारवाडीसँग पनि मागेका छैनौँ, माग्दैनौँ, तस्करहरूसँग मागेका छैनौँ, कुरो बुझ्नुभयो, माग्दैन। हामी आफ्नै पेट काटेर गर्छौँ,
अहिलेसम्म तपाईँले जति पनि कार्यक्रम गर्नुभएको छ आफ्नै पैसाले गर्नुभएको छ, आफ्नै लगानी।
आफ्नै पैसाले गरेको, आफ्नै। मैले कसैसँग, दुर्गा माताको कसम हो, भस्म गरून् माताले, छातीमा हात राखेर भन्छु दुर्गा, मैले छातीमा हेत्तेरिका मेरो भरेर कट्न नपाउँ हो, कस्तो खालको कुरा गर्नुहुन्छ।
कसम खाएर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, मैले भारतबाट 1 रुपियाँ पनि ल्याएको छैन भन्नुहोस्,
दुर्गा माताको कसम 1 रुपियाँ ल्याएको छैन,
दुबईबाट पनि 1 रुपियाँ ल्याएको छैन,
छैन छैन छैन,
उद्योगपति व्यापारीले पनि पैसा दिएको छैन।
अँ छैन, मैले लिएको छुइनँ। तर मैले मेरो भतिजासँग त लिन पाउँछु नि, मेरो दाजुसँग त लिन पाउँछु नि, मेरो भाइसँग त लिन पाउँछु नि, लिन्छु, लिएको छु,
तपाईँले अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएको छैन,
किन छैन?
कतिपल्ट भेट्नुभयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
भेटियो नि, अब किन भन्ने, छोडिदिनुहोस् अहिले। उहाँले राम्रो चिन्नुहुन्छ नेपालमा दुर्गा प्रसाई छ भनेर, होइन, राम्रो बुझ्नुहुन्छ, यसले ठिक गर्दैछ भन्ने पनि बुझ्नु भएको छ उहाँले, कुरो बुझ्नु भएन? यिनीहरूले पत्याउँदैनन् नि।
अनि ज्ञानेन्द्र शाहसँग चाहिँ वार्ता संवाद बन्द भएको,
छैन छैन, अस्ति वीरगन्जमा भेटेको, त्यहाँदेखि होइन त्यस्तो नराम्रो छैन नि राजासँग, कसरी बन्द हुन्छ राजा?
तर ज्ञानेन्द्र शाहीको भनाइ चाहिँ दुर्गा प्रसाईले अब ज्ञानेन्द्र शाहलाई सहयोग गर्नुहुन्न।
कसो ज्ञानेन्द्र शाहीको?
होइन, तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले सहयोग नगर्ने रे, अब ज्ञानेन्द्र शाहीले भन्नुभएको,
कसले भनेको यो कुरा? ज्ञानेन्द्र शाहीलाई गर्दा पनि हुन्छ त, राम्रै कुरा हो त, उहाँलाई गर्दा भइहाल्यो, मलाई नगर्दा के फरक पर्छ र?
तपाईँलाई चाहिँ नगर्ने रे।
मलाई राजाले दिएर खाएर हिँडेको मान्छे हो र राजाले मलाई दिँदाखेरि म अघि बढेको मान्छे हो र। म एउटा कुरो के छ भने नि, दुर्गा प्रसाई दुर्गा प्रसाई हो क्या, म ज्ञानेन्द्र शाही होइन, म ज्ञानेन्द्र राजा पनि होइन, म मेरो बलबुताले बनेको हो। कुरा बुझ्नु भएन? म बिना नि यो देश अधुरो हुन्छ। अब म बिना राजा अधुरो छन्, राजा बिना म अधुरो छैन। यो कुरा बुझ्दा हुन्छ। कुरा बुझ्नुभयो कि?
अब तपाईँ बिना देश चल्न सक्दैन।
अब हेर्दै जानुहोस् न निर्विकल्प रूपमा को आउँदो रहेछ। मैले भने त मिसन टुडे भनेकै त्यही हो त। हामीले मिसन टुडे भनेको आजको दिन पनि हो, 81 पनि हाम्रै हो, 82 पनि हाम्रै हो, 83 मात्रै हाम्रो। रवि लामिछानेजीहरूको स्वर्णिमजीहरूको त अझै आउनै बाँकी छ, रविजीहरूको त अझै आउनै बाँकी छ, ती रविजीका अरू परेका मान्छेको आउनै बाँकी छ, के के का फन्डा आउनै बाँकी छ। एक महिना मन्त्री हुँदाखेरि यत्रो आएको छ, थामी नसक्नु, सबै खोज्या खोजैछन् मान्छेले। मेरो खोजेनन् होला, सरकार लागेर खोज्दाखेरि एउटा हतियार हेर्नु न नभेट्टाएर के हेऱ्यो भने आफै लेखेर हालेको भन्छन् कहिले। यहाँ
तपाईँले राखेको हतियार चाहिँ वैध नै हो होइन?
कस्तो खालको कुरा गर्नुहुन्छ, बक्कैदा गृह मन्त्रालयमै छ त त्यो फाइल, अन्त जानै पर्दैन नि।
तपाईँलाई हतियार किन चाहियो? जनताको मान्छेलाई किन हतियार बोक्नु पर्यो?
होइन होइन, त्यतिखेर आवश्यकता थियो 6-7 वर्ष अगाडि। होइन, मेरो त त्यहाँ त हतियार मात्रै होइन नि, केटाहरूका दुईवटा मोबाइल लगे फिर्ता आएनन्, सेट लगे फिर्ता आएनन्, त्यो झोलाभित्र पैसा थियो त्यो फिर्ता आएन। यो त बहुत ठुलो लुटाइमा परियो क्या, यो त ठुलो अन्यायमा परियो क्या। नागरिक भएर पनि नागरिक जस्तो फिल भएन क्या यहाँ हामीलाई। कुरा बुझ्नु भएन? यो त अन्याय गरे हो नि त, पुलिस प्रशासनले हामीमाथि अन्याय गरेको हो क्या। जो कि सुप्रिम कोर्टले मान्छे छोड्नुपर्छ, छोडिदिनु भनेपछि त्यो मान्छेसँगै गएको चिजहरू फिर्ता गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? खाइदिने
होइन, जनताको मान्छेलाई कहिल्यै पनि हतियार चाहिँदैन है, जनता नै हतियार हो।
अर्कै कुरा हो। होइन, जनताको मान्छेलाई जनतै हतियार हो त मलाई थाहा छ। तर तपाईँ मलाई एउटा कुरा के भन्नुहोस् भने, मैले भने त म बोर्डरमा बसेको मान्छे, मलाई नचलाओ, म आफ्नै हिसाब किताबले हिँड्छु, आफ्नै तरिकाले हिँडेको छु भनेर त मैले पटक पटक।
तर तपाईँले गुन्डाहरूलाई संरक्षण गर्नुभएको छ, गुन्डा पालेर राख्नु भएको छ भन्ने आरोप छ नि त।
कुन गुन्डा, कहाँ छन् गुन्डा,
अघि पछि तपाईँको गुन्डै गुन्डा हुन्छ अरे जहिले।
कसले भनेको गुन्डै गुन्डा सबै।
एमाले र काङ्ग्रेसका नेताहरूले भनिरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेछन्, माओवादीले भनिरहेछन्, दुर्गा प्रसाई भनेको गुन्डाको पनि नायक।
ए अनि त्यो त मैले भने त गुन्डाको पनि गुन्डा दुर्गा प्रसाई हो, डनको पनि डन दुर्गा प्रसाई हो। कुरा बुझ्नु होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको मसिया पनि दुर्गा प्रसाई हो, राजनीतिक नजान्ने यी लठेतहरूलाई राजनीतिक सिकाउने मान्छे पनि दुर्गा प्रसाई हो, राजनीतिक गुरु पनि दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो?
अनि गुन्डालाई किन पाल्नुहुन्छ, किन करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ प्रत्येक महिना?
होइन होइन होइन, मैले गुन्डालाई पालेको छुइनँ, सबै मैले मेरो तलब दिएर राखेको केटाहरू। होइन,
इलाममा एमाले जित्छ कि काङ्ग्रेसले जित्छ यसपटक? तपाईँ डम्बर खड्काको पक्षमा कि सुवाङ नेमाङको पक्षमा?
इलाममा म कसैको पक्ष एकछिन, एमाले त जित्दै जित्दैन,
ठ्याक्क भन्नुहोस्। एमाले जित्दै जित्दैन इलाममा,
जित्दै जित्दैन। हामी एक नम्बर भोट नो भोटमा जान्छ र काङ्ग्रेस र मुडाको टप कम्पिटिसन हुन्छ, कसले जित्छ थाहा छैन।
काङ्ग्रेस र मुडाको बिचमा प्रतिस्पर्धा छ,
र मेरो विचारमा एउटा कुरा के छ भने पहिचान धेरै झुक्क्यायो क्या यिनीहरूले।
त्यसैले मुडालाई मतदान गर्नुपर्छ नि तपाईँको प्रस्ताव।
होइन, पहिचान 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 दिन्छु भनेर यो सोधा राई लिम्बूहरू छन् नि त सिधा मान्छे हुन् कि यिनीहरूलाई धेरै झुक्क्याउने काम गरे। तर पहिचानको मतलब के हो भने 15,000 वर्षदेखि आएको किराँत सभ्यता हो क्या। किराँतेश्वर महादेव बराह क्षेत्र भनेको सुँगुरको नामबाट बराह क्षेत्र रह्यो, किराँतेश्वर महादेव होइन। किराँत भनेको एउटा सभ्यता हो, राई लिम्बूको अनुहार होइन। मेरो भनाइ भनेको किनभने मेरो लागि त जसले जिते पनि उयो। तर तपाईँलाई म एउटा कुरो भन्नु, मलाई एक दिन आत्मानन्द लिङ्गदेन गुरुले के भन्नुभयो भने गुरुमाथि, दुर्गाजी यो केपी ओली आउँछन् ढाँट्छन्, सुभाष नेमाङ आउँछन् ढाँट्छन्, साह्रो ढाँटे हौ दुर्गाजी, यो हाम्रो पहिचान दिँदाखेरि के बिग्रिने, हाम्रो इतिहास दिँदा के बिग्रिने, किन ढाँट्नु भनेको हो क्या? किन ढाँट्नु त्यस्तो गुरुलाई गएर, आत्मानन्द लिङ्गदेन जस्तो गुरुलाई किन ढाँट्नु भन्नु त? त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ दुईटाको कम्पिटिसन हुन्छ, जहाँसम्म लाग्छ दुईटाको। हामी 1 2 3 हो, जित्न चाहिँ फेरि हामीले जित्छौँ। नो भोटमा 40,000 41,000 आउँछ,
त्यसो डम्बर खड्का डेकेन्द्रको बिचमै प्रतिस्पर्धा हुन्छ त।
प्रतिस्पर्धा दुईजनाको बिचमा हुन्छ। तपाईँले पनि त्यही बुझ्नुभयो होला होइन? तपाईँले पनि बुझेको त्यही हो नि त। मैले अस्ति भन्ने त इलाममा सुभाष नेम्बाङको मेरो बुवाको सपना पुरा गर्छु भने अब इलामको चिया बगान बेचेर खाइसके सुभाष नेम्बाङले, अहिलेसम्म बाटो बनेको छैन, भएको राज संस्था फ्याँके, हिन्दू राज्य फ्याँके होइन, धर्म सर्व सबै फ्याँके।
तर सुवाङ नेवाङको पक्षमा पनि त युवाहरू होला नि त होइन?
छैन छैन, बिचरा छैन छैन।
बिचरा त्यो हिजो अस्ति अस्ट्रेलिया बसेर बाउ मरेपछि आएको, अनि त्यहाँबाट म बाउको विरासत छाम्छु भन्दा हुन्छ, त्यो हुँदैन। अनि त्योभन्दा त राजै ठिक छ त। अनि त्यहाँ राजाको छोरा राजा हुने चलन ठिक छ त। अनि सुभाष नेम्बाङकै छोरा किन हुनु पर्थ्यो? तपाईँले एउटा कुरो हेर्नु न, र केपी ओलीको अञ्जना साक्य भर्खर राष्ट्रिय सभामा गइन् होइन, राजदूत पनि उसैलाई, मेयर पनि उनैलाई, त्यो पनि उनैलाई, सबै उनीहरूलाई। त्यो एमालेमा अरू दुःख गरेका मान्छे छैनन्, त्यसैले गर्दा पनि एमाले त्यहाँ भोट जित्दैन, एमाले भोट जित्दैन नि। अब गयो त्यो एमालेको, एमाले भोट जित्छ भन्ने तपाईँले सोच्नु भएको छ?
अनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन कमजोर भयो त इलाममा?
अब त्यो मिलन लिम्बू भन्ने भाइ नि पहिला माओवादीमा थियो, अहिले हौ लुङ्गा हौ भनेर चोयाबाटी हिँड्दो रहेछ क्या, अहिले आएर नाटक गर्दा हुन्छ। अनि माथि गुरुले चाहिँ त्यहाँ जित्नु भनेको त रविले जित्नु हो नि त, रवि जम्मै घेराबन्दीमा छ त्यो सबै सहकारीको काण्डमा। र अघि अस्ति एकजना मुलुकका महिला जति सबै बिगारेको रहेछ भनेर आइरहेछ, एकजना पत्रकारले भन्दै हुन्थ्यो के कैदीले, के प्रेम कैदीले हो, अनि मलाई पक्रेर हुन्छ, काम बिगार्ने रवि आफू, अनि सत्य कुरा बाहिर लिनु त मलाई पक्रिने, कसरी पक्रिने? मेरो त हतियार चाहिँ कहिले लिन्छन् एकपल्ट सोधिदिनु न गएर इन्टरभ्यू लिएर, सोधिदिनु त एकपल्ट, मेरो दिनु पर्दैन त्यो, मेरो केटाहरूको सामान फर्काउनु पर्दैन? यही हो पुलिस प्रशासन, यही हो राज्य, जे पनि गर्ने। गाह्रो छ साथीहरूलाई।
तर दुर्गाजी तपाईँ स्पष्ट बोल्नुहुन्छ होइन, जनताको कुरा भन्नुहुन्छ, भुइँ मान्छेको कुरा गर्नुहुन्छ, तर तपाईँलाई यहाँको हुने खाने वर्गले, ठुल्ठुला नेताहरूले दुर्गा प्रसाई पागल भए, अन्टसन्ट बोल्छन्, बुद्धि छैन भनेर किन भनिरहेको थियो रहेछ?
एउटा कुरो, उनीहरू राम्रो बोल्छन्, राम्रो बोल्नेले के गरे त? एउटा कुरो भन्नु न, मैले के जे पाएँ त्यही बोलेँ, एकछिन नि, मैले के एकछिन नि, अनि यिनीहरूले फटाइ, ए दुर्गा प्रसादले भ्रष्टाचार चाहिँ गरेको छैन भनेन छन् होइन उनीहरूले?
जे पाए त्यही बोल्छ दुर्गाले, नेताहरूलाई गाली गर्छ, नङ्ग्याउँछ, खुइल्याउँछ, सभ्यता छैन, अनुशासन लाग्दैन, अनुशासित छैन, अनुशासनमा बस्दैन दुर्गा प्रसाई।
के सभ्यता चाहियो अरे? होइन, किन यिनीहरूले होइन एकछिन तपाईँलाई म एउटा कुरो भनौँ, चोरेर खाने यिनीहरू, भ्रष्टाचार गर्ने यिनीहरू, मारवाडीसँग पार्टनरसिप गर्ने यिनीहरू, अनि मैले यिनीहरूले चोरे, यिनीहरूले फटाइ गरे, यिनीहरूले भ्रष्टाचार गरे भन्दाखेरि अनि मलाई सभ्यता छैन भनेको? मेरोमा जतिको सभ्यता कसकोमा छ? ममा जतिको सभ्यता कसको छ?
सभ्यता संस्कार केही पनि छैन, अनुशासन छैन,
किन छैन? सभ्यता छैन भने मैले कसैको खाएको छैन छ भने लिएर आउनु, कसैलाई एकजनालाई माकसम ठगेको रहेछ भने म यिनीहरू जस्तो भ्रष्ट गरेर खाने हो?
कसैलाई ठग्नु भएको छैन अहिलेसम्म।
के कुरा गर्नुहुन्छ तपाईँ? अब गाली गलौज त घन्टा बनियो, त अर्को शब्द के भन्ने? भनिन्छ नि, रिस उठेको बेलामा गाली गरिन्छ, गलौज गरिन्छ, त्यस्तै हो। तपाईँ यो देशको एउटा नेता हुने मान्छेमा पुगिसक्नुभयो। अब तपाईँले यो पत्रकारिता छोडेर तपाईँले दुर्गा प्रसाईको अभियानलाई साथ दिनुहुनुपर्छ। यो नागरिक राष्ट्र झन्डा बचाउने अभियान हो। मैले के भनेको छु, एक घर एक दुर्गा एक राष्ट्रिय झन्डा पहिला राख। दुर्गा भन्दैमा दुर्गा प्रसाई थर बदल्नु पर्ने, गोत्र बदल्नु पर्ने होइन। दुर्गा आफू बन, आफू बन। ऋषि धमला पनि दुर्गा हो क्या देश जोगाउनलाई। ऋषि धमलाको पनि अफिसमा अब के हुनु पर्यो? झन्डा, राष्ट्रिय झन्डा हुनु पर्यो। पहिला नेपाली बन। हेर्नुहोस् त, मधेसलाई नि मधेस बनाए, नेपाललाई, नेपालीलाई दलित बनाए, नेपालीलाई जनजाति बनाए, अनि त्यस्तोमा राजनीति गर्ने। पहिला सबै नेपाली बनाऊ, कुरा त्यो हो धमलाजी।
अब देश बनाऊ,
अब देश बनाऊ। हस् हस्, धन्यवाद, नमस्ते।
विकास गरौँ। नमस्कार।